सबैजनालाई जय मसीह। अनि हामी एउटा भिडियो हेर्नेछौँ, त्यसपछि म केही कुराहरू तपाईँको बिचमा राख्ने नै छु।
राष्ट्रिय स्वतन्त्र पार्टीले 18 जना पास्टरहरूलाई चाहिँ दिएको छ अरे टिकट। यो पास्टर भित्र्याउने कारखाना हो कि यो पोलिटिकल पार्टी हो? यो देश के क्रिस्चियनहरू र मुस्लिमहरूलाई बाँडेर हिन्दूहरूलाई तपाईहरुले यहाँ द्वन्द्व गराउन खोजेको हो?
राष्ट्रिय स्वतन्त्र पार्टीले 19 जना पास्टरलाई तपाईहरुले चाहिँ त्यो समानुपातिकमा किन भित्राउनु भयो? त्यसमा पनि हाम्रो आपत्ति छ। त्यो देशको लागि भोलि घातक छ।
हजुरलाई टिकट दिँदा यो देश खतरामा पर्ने हो? रासोपाले या कुनै पनि पार्टीले हजुरलाई टिकट दिँदा या हिन्दू धर्मगुरुहरूलाई टिकट दिँदाखेरि देश धरापमा जाने हो? देशमा जोखिम बढ्ने हो? हो भने स्वीकार्नुहोस्, नत्र भने पास्टर भनेको इसाई धर्मावलम्बीहरूको चाहिँ बाइबल पढाउने धर्मगुरु हो। हजुर भनेको हिन्दू धर्मावलम्बीहरूको भगवत गीता पुराण पढाउने धर्मगुरु हो। र धर्मगुरुले कहिले पनि देशलाई आघात पुग्ने कुरा, राष्ट्रलाई जोखिममा ल्याउने कुरा, देशमा द्वन्द्व, हत्या, हिंसाका कुरा चाहिँ सिकाउँदैनन् जस्तो लाग्छ मलाई धर्मगुरुको कुरा गरेको। पण्डित बाजे, मैले हजुरलाई एकचोटि नेपालको संविधान पल्टाएर धारा 18 को उपधारा 1, 2, 3 पढ्न अनुरोध गरे। यहाँ मैले भनिदिन्थेँ, लामो हुने भयो। त्यहाँ समानताको हक भनेर चाहिँ लेखिएको छ। त्यसमा चाहिँ राष्ट्रभित्र बस्ने कुनै पनि नागरिकलाई जात, जाति, भाषा, धर्म, पेसा, शारीरिक स्थिति, आर्थिक स्थिति, सामाजिक स्थिति देखेर चाहिँ भेदभाव गरिने छैन। उनीहरूले चाहिँ राष्ट्रका सबै हकहरू चाहिँ समान रूपले चाहिँ सहभागी हुन पाउनेछन् भनेर लेखेको छ। तल 2 मा 3 मा हेर्ने हो भने तल स्पष्टीकरण पनि दिएको छ। हजुरलाई थाहा छ यो लोकतान्त्रिक गणतन्त्र हो। संविधानमा बहुल जाति, भाषा, धर्म, संस्कृति भनेर चाहिँ संविधानमा बकैता रूपमा प्रारम्भिक पेजमै त्यत्रो खुलाइदिइसकेपछि नेपालमा बस्ने प्रत्येक नागरिकलाई चाहिँ राष्ट्रका सबैवटा क्षेत्रमा चाहिँ समानको हक छ। अर्को कुरा, यदि साँचो इसाई गुरु या पास्टर हो भने उसले कहिले पनि राजनीति खेल्दैन। ती धर्मका नाउँमा ब्याकस्लाइड भएकाहरू, धर्मको नाउँमा कमाइ खाने भाँडा भएकाहरूले चाहिँ त्यस्तो गर्न सक्छन्। यो बारेमा चाहिँ अलिकति अध्ययन अनुसन्धान गरेर साँच्चै नै तिनीहरू क्रियाशील पास्टर हुन् कि होइनन् भन्ने कुरा चाहिँ एकचोटि चर्चमा गएर सोध्नु होला, कुन चर्चको कुन क्रियाशील पास्टरले चाहिँ राजनीतिमा दिनुभएछ भनेर। सबै तीन धारकै निधारमा टीका लाउनेहरू सबै हिन्दूका पण्डित हुँदैनन्, सबै बाइबल बोक्नेहरू पास्टर हुँदैनन्। यो कुरामा पनि ख्याल गर्नु होला पण्डित बाजे। संविधानभन्दा माथि गएर बोल्नु त्यति उचित जस्तो लाग्दैन।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो। यहाँनिर एकजना आन्टीले चाहिँ भनिराख्नु भएको छ, 18 जना पास्टरलाई रासोपाले स्थान दिए भनेर चाहिँ उहाँले भनिराख्नु भएको कुरा छ। अब उहाँको त्यो कुरालाई सुन्दै गर्दाखेरि चाहिँ पास्टरहरू भनेको चाहिँ देशको एकदमै अहित रुचाउने व्यक्तिहरू हैन, देशमा एकदमै अशान्ति ल्याउने व्यक्तिहरू, एकदमै ठुलो गुन्डागर्दी, चोर फटा हैन, एकदमै नराम्रो काम गर्ने व्यक्तिहरू जस्तो उहाँले चाहिँ त्यो पास्टरहरूलाई उहाँले चाहिँ त्यो किसिमको कुराहरू चाहिँ गरिराख्नु भएको छ है। क्रिस्चियनहरू भनेको, पास्टरहरू भनेको चाहिँ खत्तम हो हैन, देशद्रोही हो भन्ने जस्ता कुराहरू उहाँले त्यो गरिराख्नु भएको छ हैन। म तपाईँलाई भन्न चाहन्छु हैन, जो आन्टी हुनुहुन्छ यहाँनिर बोलिराख्नु भएको, म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि पास्टरहरू भनेको देशलाई माया गर्ने मान्छेहरू हुन्। पास्टरहरू भनेको देशलाई हित हैन रुचाउने व्यक्तिहरू हुन्। देशको हितको लागि प्रभुसँग घुँडा टेक्ने मानिसहरू हुन्। पास्टरहरू भनेको अन्धकारमा रमलिराखेका मानिसहरूलाई जीवन येशूमा छ है भनेर चाहिँ प्रचार गर्ने मानिसहरू हुन्। पास्टरहरू भनेको चाहिँ थकित भएका मानिसहरूलाई तपाईँ चाहिँ नरुनुहोस्, तपाईँको साथमा हामी छौँ, तपाईँलाई हामी सहायता गर्छौँ, हामी तपाईँलाई येशू ख्रीष्टको नाममा प्रार्थना गर्छौँ भनेर जीवन बोल्ने मानिसहरू हुन्। पास्टरहरू भनेको स्वर्ग र पृथ्वीका परमेश्वरको आराधना गर्ने मानिसहरू हुन्। पास्टरहरू भनेको जसले आफ्नो जिन्दगीलाई बर्बाद गर्न लागिराखेका छन्, त्यस्ता मानिसहरूलाई जीवन येशूमा छ भनेर उत्साह अनि हौसला दिने मानिसहरू हुन्। पास्टरहरू भनेको समग्र सबै मानव जातिको लागि घुँडा टेकेर रुने, प्रभुसँग बिलौना गर्ने मानिसहरू हुन् है। तर तपाईँको नजरमा पास्टरहरू भनेको देशद्रोही जस्ता, तपाईँको नजरमा एकदमै खत्तम चोर फटा लुटेरा जस्ता तपाईँले देखिराख्नु भएको छ। एउटा नेपाली गीत छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तपाईँको आँखामा काँडाको संसार छ मेरो प्रिय है आन्टी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको त्यो आँखामा भएको मुढा, तपाईँको त्यो आँखामा भएको काँडालाई तपाईँले पन्साउनु जरुरी छ। क्रिस्चियनले अथवा पास्टरले कहिले पनि देशलाई है चाहिँ युद्ध गराउँदैन। बाइबलमा हामीलाई के भनिएको छ भन्दा है, तिमीहरूलाई तरबारले कसैले चाहिँ तिमीहरूप्रति तरबार चलाउन खोज्छन् भने है, तिमीहरूप्रति मुक्का प्रहार गर्न खोज्छन् भने, तिमीहरूलाई होइन तिमीहरूले नराम्रो छिछि र दूर दूर गर्छन् भने उनीहरूको लागि तिमीहरूले प्रार्थना गर्नु भनेर हामीलाई बाइबलले सिकाउँछ है। अनि साँच्चै नै भन्ने हो भने क्रिस्चियनले जस्तो एउटा राम्रो सोच, राम्रो विचार, मानिसहरू सबैजना चाहिँ शान्तिमा आउनुपर्छ भनेर सोच्ने संसारमा कहीँ पनि त्यस्तो धर्म छैन। यस कारणले गर्दाखेरि तपाईँको सोच, तपाईँको विचार बदलिनु आवश्यकता छ। तपाईँले जुन घृणित नजरले पास्टरहरू पास्टरहरू भनेर भनिराख्नु भएको छ है, आज त्यही पास्टरहरूले तपाईँको लागि दिन रात प्रभुसँग प्रार्थना गरिराख्नु भएको छ। तपाईँको घरको सुरक्षाको लागि, तपाईँको होइन कामको लागि, तपाईँको परिवारहरूले ख्रिस्ट येशूमा चिन्न सकुन् भनेर ख्रिस्ट येशूले तपाईँको सबै कुराहरूमा सहायता गरून् भनिकन ती पास्टरहरूले तपाईँको लागि निरन्तर प्रार्थना गरिराखेको छ। किनभने पास्टरहरू भनेको संसारको त्यो मूर्तिहरूलाई पुज्ने, संसारको चाहिँ गाई गोरुलाई चाहिँ परमेश्वर ठान्ने पास्टरहरू होइन। पास्टरहरू भनेको सबै ब्रह्माण्डको मालिक सर्वशक्तिमान परमेश्वरको आराधना गर्ने व्यक्तिहरू हुन्। यस कारणले गर्दाखेरि तपाईँको सोच र तपाईँको विचार बदलिनु आवश्यकता छ। अब म तपाईँलाई भन्न चाहन्छु, तपाईँले जुन किसिमले हेपेर बोल्नु भएको छ नि, अब म तपाईँलाई के भन्न चाहन्छु भन्दा तपाईँको राप्रपा होइन, जसरी हिन्दू धर्म बचाउने भनेर लागिराख्नु भएको छ, तपाईँ स्वयं पनि हिन्दू धर्म बचाउनु पर्छ। तपाईँको हिन्दू धर्मलाई कसले चाहिँ के गरेको छ र कसले चाहिँ तपाईँको हिन्दू धर्मलाई चाहिँ होइन नराम्रो व्यवहार गरेको छ र तपाईँले बचाउने विचार तपाईँको सोच नै, तपाईँको एकदमै सोच नै एकदमै सानो छ है। कसैले पनि तपाईँको धर्मलाई केही पनि गरेका छैनन् है। धर्म बचाउने, कस्तो धर्म बचाउने, कहाँबाट बचाउने, कसले किडन्याप गरेको छ तपाईँको धर्मलाई, कसले बलात्कार गरेको छ तपाईँको धर्मलाई, कसले के गरेको छ तपाईँको धर्मलाई, विचार गर्नुहोस् है। तपाईँहरूको यस्तै सोच र तपाईँहरूको यस्तै विचारले गर्दाखेरि राप्रपा सकियो, हिन्दू धर्म पनि सकिन्छ, याद गर्दै गर्नुहोस्। र अर्को कुरा सुन्नुहोस्, हामी भनेको स्वर्गका परमेश्वरको आराधना गर्ने व्यक्तिहरू हौँ है। तपाईँहरू भनेको स्वर्गको परमेश्वरले बनाएको गाई र गोरुलाई चाहिँ माता होइन भनेर चाहिँ पूजा गर्ने, कागलाई पूजा गर्ने, कुकुरलाई पूजा गर्ने मान्छेहरू हो तपाईँहरू। बाइबलले यो बारेमा के भनेको छ म तपाईँलाई सुनाउन चाहन्छु है। यहाँनिर के भनेको छ भन्दाखेरि सुन्नुहोस्, म तपाईँलाई यहाँनिर पढेर सुनाउँछु है। आफूले आफूलाई एकदमै ठुलो ठान्नुहुन्छ नि तपाईँहरू होइन। भजन सङ्ग्रह 135 को 15 देखि 18, जाति जातिका मूर्तिहरू सुन र चाँदी हुन्, ती सब मानिसहरूका हातले बनिएका हुन्छन्। तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छ तर देख्न सक्दैनन्, तिनीहरूका कान छन् तर सुन्न सक्दैनन्, तिनीहरूले सास फेर्न सक्दैनन्। तिनीहरूले बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् अनि तिनीहरूमाथि भरोसा राख्नेहरू पनि उस्तै हुनेछन्, उस्तै हुनेछन्। तपाईँहरूको पनि कान छ, तपाईँहरूको पनि आँखा छ, तर देख्नुपर्ने कुरा तपाईँले देख्न सक्नुभएको छैन। किन? किन भन्दाखेरि तपाईँलाई संसारको देवले, तपाईँले जुन भगवान भनेर मानिराख्नु भएको छ, जुन ईश्वर भनेर तपाईँले मानिराख्नु भएको छ, त्यही ईश्वरले तपाईँलाई अन्धो तुल्याइदिएको छ, तपाईँलाई बहिरो तुल्याइदिएको छ होइन। तपाईँको समझ शक्तिलाई बन्द गरिदिएको छ। मेरो प्रिय आन्टी है, तपाईँहरू सुध्रिनु आवश्यकता छ। यहाँनिर के भनेको छ भन्दाखेरि मूर्तिलाई पूजा गर्ने, मूर्तिलाई बनाउने, मूर्तिको आराधना गर्ने पनि मूर्ति जस्तै हुनेछन्, केही पनि उनले बोल्ने बुझ्नै सक्दैन। तपाईँहरू वास्तवमा तपाईँहरूको स्थान भनेको यो हो है। भजन सङ्ग्रह 115 को 4 देखि 8 पदसम्म पनि हामीले सेम कुरा पाउन सक्दछौँ है। तिनीहरूमाथि भरोसा राख्नेहरू पनि उस्तै हुनेछन् भनेर भनिएको छ। यहाँ पनि उस्तै हुनेछन्, तपाईँहरू उस्तै हुनुहुन्छ। तपाईँहरू आफ्नो हैन गाईलाई गोरुलाई चाहिँ तपाईँले ईश्वरको रूपमा भगवान भनेर पुज्नुहुन्छ। तपाईँहरूको बुद्धि र ज्ञान पनि त्यही गाई गोरुको जस्तै भइराखेको छ है। छिट्टै आउनु आवश्यकता छ, येशूमा घुँडा टेक्नु आवश्यकता छ। यदि तपाईँहरू बेलैमा सचेत हुनु भएन, तपाईँहरू बेलैमा यो मूर्ति पूजाबाट फर्किनु भएन, तपाईँहरू बेलैमा त्यो गाई गोरुलाई भगवान भनेर तपाईँहरूले छोड्नु भएन भने तपाईँहरूको गति के हुन्छ भन्ने कुरा पनि यहाँ बाइबलमा लेखिएको छ, याद गर्नुहोस् है। के भनेको छ त बाइबलमा? मूर्ति पूजा गरिरहने मान्छेहरूलाई हैन, गाई र गोरुलाई चाहिँ ईश्वर भनेर भगवान भनेर पूजा गरिरहने मान्छेको हालत के हुन्छ भनेर म तपाईँलाई सम्झाउन चाहन्छु बाइबलबाट। सुन्नुहोस्, पहिलो कोरिन्थी 6:9 र 10, अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाऊ, अनैतिकहरू, मूर्ति पूजकहरू है, यहाँनिर के भनेको छ? मूर्ति पूजकहरू है, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन् है। मूर्ति पूजक होला, तपाईँले व्यभिचार गर्नुभएको छैन होला, हैन, तपाईँले अनैतिक कामहरू गरिराख्नु भएको छैन होला, तपाईँ लोभी हुनुहुन्न होला, सबै कुराहरू ठिक छ होला, तर तपाईँले यहाँ मूर्ति पूजा गरिराख्नु भएको छ। मूर्ति पूजा गर्ने पनि स्वर्गको राज्यमा पुग्ने छैन भनेर भनिएको छ। यस कारणले गर्दाखेरि तपाईँ स्वर्गको राज्यमा पुग्नुको लागि तपाईँले येशू प्रभुलाई विश्वास गर्नुपर्ने हुन्छ है। अनि तपाईँको त्यो मूर्ति जसले तपाईँलाई भगवान भनेर भनिराख्नु भएको छ हैन, के भन्छ, गौमाता, गौमाता, तपाईँको गौमाताले तपाईँलाई बचाउनै सक्दैन। अनि त्यो स्वयं त केही पनि होइन बिचरा गौमाता हैन, 8-10 वर्ष बाँच्छ, मरेर जान्छ तपाईँको गौमाता। हँ? तर गौमातालाई बनाउने परमेश्वरलाई विश्वास गर्नुहोस् न। हाम्रो भनाइ यति मात्रै हो। अनि पास्टर बनिएको छ, क्रिस्चियन बनिएको छ, यो बनिएको छ, हेपेर बोलेको छ, के हो पारा? हँ? कहिले सुध्रिने बिचरा त्यो समयमा तपाईँहरू है। यहाँनिर प्रकाश 21:8 पदमा पनि के भनेको छ? डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगर, मूर्ति पूजकहरू, मूर्ति पूजा गर्नेहरू, झुटा बोल्नेहरू, सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो तपाईँहरूको, हैन। तपाईँको शारीरिक रूपमा पनि तपाईँ मर्नुहुन्छ, आत्मिक रूपमा पनि तपाईँ मर्नुहुन्छ। अग्निमा, आगो कुण्डमा, दन्कने आगोमा फ्याँकिनेछ है। मूर्ति पूजा गर्नेहरू, कति डरलाग्दो कुरा। रोमी 1:25, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परमधन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरेका थोकहरूको पूजा र सेवा गरे। बुझ्नुभयो? परमेश्वरलाई पूजा गर्न छोडेर यदि तपाईँ पूजा नै गर्न चाहनुहुन्छ भने मन्दिरमा गएर होइन, मूर्तिमा गएर होइन, परमेश्वरलाई सत्य र आत्मामा, सत्यता र आत्मामा रहेर पूजा गर्नुपर्छ, किनभने उहाँ आत्मिक परमेश्वर हुनुहुन्छ है। आज त्यो परमेश्वरलाई पूजा गर्नुहोस् न। तर यहाँनिर के भनेको छ त? मान्छेहरूले बरु हैन परमेश्वरलाई पूजा गर्न छोडेर, परमेश्वरको आराधना गर्न छोडेर मानिसहरूले है परमधन्य सृष्टिकर्तालाई त्यागेर सृष्टि गरिएका थोकहरूको पूजा गरिराखेको छ। गाई गोरु सृष्टि गरेको हो कि होइन? घाम जुन तारा सृष्टि गरेको हो कि होइन? त्यो ढुङ्गा काठ मूर्तिहरू सृष्टि गरेको हो कि होइन? हो नि। हो, तपाईँको बुद्धि कहाँ छ त? हँ? यस कारणले गर्दाखेरि हामीले यही कुरा बुझ्यौँ, ओहो हामीले त यसरी गर्न नहुँदो रहेछ, यो त परमेश्वरको खिलाफमा रहेछ, हँ? यो त परमेश्वरको खिलाफमा रहेछ नि भन्ने कुरा हामीले थाहा गऱ्यौँ। ती पास्टरहरूले थाहा गरे, ती विश्वासीहरूले थाहा गरे। आजको दिनमा हामी स्वर्ग र पृथ्वीको मालिकलाई आराधना गर्ने व्यक्तिहरू हौँ। तपाईँले हेपेर हुन्छ? हाम्रो परमेश्वरले हामीलाई उहाँको आराधना गर्ने तुल्याउनु भएको छ। अनि आज हामी यही कुरा तपाईँलाई भन्न चाहन्छौँ, तपाईँ पनि फर्किनुहोस्। यदि फर्किनु भएन भने के हुन्छ भन्ने कुरा मैले अघि नै तपाईँलाई राखिसकेको छु। आगोमा दन्कने कुण्डमा तपाईँ पुग्नुहुनेछ, तर त्यहाँनिर पुग्नुभन्दा अगाडि तपाईँ एकदमै ख्रिस्टमा आउनुभयो भने तपाईँले जीवन पाउनुहुनेछ। 28 पद पढ्नेछु।
रोमी 1:28। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु भयो। परमेश्वरले त्यागिदिनु भयो। जब परमेश्वरले हामीलाई त्यागिदिनुहुन्छ नि, हामी केही काम नलाग्ने हुन्छौँ, हामी केही कामै लाग्दैनौँ है। हाम्रो भाग भनेको, हाम्रो हिस्सा भनेको, मूर्ति पूजा गर्नेहरूको हिस्सा भनेको के त? दन्किरहेको आगोमा, त्यो भट्टीमा पुग्ने कुराहरू हो। यस कारणले गर्दाखेरि येशू ख्रीष्ट यो संसारमा किन आउनुभयो भन्दाखेरि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौते पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आज तपाईँलाई बचाउनलाई येशू ख्रीष्ट संसारमा आउनुभयो। तपाईँले यही जीवनमा हुँदै गर्दा येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँ बचाउनु हुनेछ। येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नु भएन भने तपाईँको फ्लाइट सिधै नरक कुण्डको लागि हुनेछ भन्दै आजको वचन म यहीँ नै राख्न चाहन्छु। प्रभुले तपाईँलाई आशिष देऊन्। जय मसीह।